फेरि पनि एउटा भ्लग लिएर आउने कोसिस गरिरहेको छु। आज चाहिँ एकदम इम्पोर्टेन्ट डे छ मेरो लागि, किनभने मेरो वाइफको बर्थडे हो। बिहानदेखि नै भिडियो बनाउने कोसिस गरिरहेको थिएँ, तर अलिकति बिजी भएको कारणले बनाउन सकिनँ। त्यही पनि म जहाँसम्म ट्राई गर्छु कि एउटा हजुरलाई फेरि एउटा भ्लग बनाएर देखाउने। अब सबै किनमेलहरू सबै सकिसक्यो, सबै कामहरू पनि सकिसक्यो। अब चाहिँ म छोरीलाई लिन जान्छु, त्यसपछि केक पनि लिएर आउँछु। अनि अब त्यसपछिको कुनै पनि भिडियोहरू छ भने म एड गरेर सबै तपाईँहरूलाई देखाउनेछु। त्यति बेलासम्मको लागि thank you so much. हेर्दै गर्नुहोला मेरो भ्लग, अनि कस्तो लाग्यो प्लिज कमेन्ट्स पनि गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Hello guys, welcome to our channel. आज चाहिँ मेरो मम्मीको बर्थडे हो। म चाहिँ स्कुलबाट हिँड्दैछु, हेर्न सक्नुहुन्छ। आज चाहिँ म धेरै खुसी छु आज, किनकि मेरो ममको बर्थडे हो। अनि मैले आज चाहिँ केक किन्न जाँदैछु, स्प्रे किन्न जाँदैछु, क्यान्डल किन्न जाँदैछु। अनि म दही किन्न जाँदैछु। अनि अरू के किन्न रे?
मम्मीको गिफ्ट लिनलाई।
अनि मामुको गिफ्ट किन्नलाई। अनि यो भ्लग चाहिँ तपाईँहरूले पुरैसम्म हेरिदिनु होला। राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु।
हामी चाहिँ केक लिन आइसकेका छौँ। अब दाइ, केक रेडी भयो? केकको लागि चाहिँ अलिकति टाइम लाग्ने भयो, 10 मिनट जति, होइन?
हेलो, आज चाहिँ मेरो मम्मीको बर्थडे हो। अनि हामी चाहिँ केक लिन आएको छौँ। दही, मिक्स दही पनि लिन आएको छौँ, साग पनि लिन आएको छौँ। अनि हामी क्यान्डल, स्प्रे के के लिन आएको छौँ।
हस् हस्। ओके।
हाम्रो धेरै काम छ। म चाहिँ भर्खर स्कुलबाट हिँडेको, अघि हिँडेको। अनि म यहाँ पसल सपमा आइसकेँ जर्याङको। अब हामी चाहिँ घर आउन लाग्यो। आजको लागि यति नै, बाई बाई। बस्नुपर्छ।
त्यतिकै ल, मेरो छोरीले चाहिँ अब देखाउँदै हुनुहुन्छ आजको पसलको घर। ओके, केक चाहिँ रेडी भइसकेको छ। अब हाम्रो हार्ट सेपमा हिजो अर्डर दिएको थियो, अब रेडी भयो। हस्, thank you so much. अब लिएर जाने हो नि त केक। अब के किन्न बाँकी छ?
भान्जीको दही किन्न बाँकी छ, साग किन्न बाँकी छ, क्यान्डल किन्न बाँकी छ, स्प्रे किन्न बाँकी छ, त्यति नै हो।
गाइज, अब हाम्रो बर्थडे गर्लले चाहिँ के के बनाउँदै हुनुहुन्छ, बर्थडे क्विनले आज बर्थडेको लागि के छ त ma'am? One second, happy birthday.
Thank you.
के के छ त स्पेसल आज?
बच्चाहरूको लागि चिकन ललिपप बन्दैछ। यहाँ चिकन पाक्यो।
ओहो।
यहाँ अचार भयो, यहाँ दाल छ।
ओके, मेरो फेभरेट अचार हो कि क्या यो त?
हजुर, यहाँ काउली आलु छ।
आहाहा।
अनि यहाँ चना र पनिर छ।
पनिर पनि मिसायो त्यसमा?
हजुर।
अनि यता के अचार बनिसक्यो कि छैन?
यता छैन, अचारको लागि रेडी हुँदैछ। अब अचार बनाउने हो। पापड फ्राई भयो, केक भर्खर आइपुग्यो।
केक चाहिँ बिग्रिन कि बिग्रियो कि बिग्रेन खै? त्यो बच्चाहरूको लागि हो, हामीलाई चाहिँ होइन?
हजुर। होइन, बच्चाहरूको लागि यहाँ रेडी भयो।
अनि कस्तो भइरहेछ त बर्थडे अब?
ए, एकदम रमाइलो, एक्साइटेड छु।
मैले सघाएँ कि सघाइनँ आज?
ए, मजाले सघाउनु भयो।
Thank you. यहाँ केक ल्याउनलाई चाहिँ स्कुटीमा अलिकति गाह्रो परिरहेको थियो।
छोड्नु त
अस्ति पनि बुहारीको बर्थडेमा पनि केक बिग्रिएको थियो, फेरि डबल गर्नु परेको
म खोल्छु।
बिस्तारै नथिच्नु है।
थियो।
हेर्न सक्नुहुन्छ हाम्रो केक
वा ला, ठिक छ नि।
सर्यो, त्यति साह्रो त भएन छ।
के छ मिस्टेकली।
Thank God, अलिकति सर्न चाहिँ सरेछ, यहाँदेखि त्यहाँ पुगेछ त। ल
कसरी ल्याएको त?
त्यो पनि बल्ल बल्ल, मलाई त डाउट लागिरहेको थियो।
Hello guys, welcome to our channel. आज चाहिँ मम्मीको बर्थडे हो। अनि हिजो चाहिँ हामी रातिका 12 बजे मम्मीको केक पनि कट गरिदिइसकेको थियो काकीहरूले। अनि त्यसको हामी आज भिडियो हाल्न गइरहेका छौँ। तपाईँहरूले चाहिँ फर्स्टदेखि सब पुरा समय हेरिदिनु होला। आजको लागि यति नै, बाई बाई, thank you.
त्यो मात्र अगाडिको अनु पर्सिन्छ है बिस्तारै।
बोला छोरी।
बोला बोला बोला।
मामु भन, बोला बोला छिटो।
मामु,
नेटै गर्छु।
अलि बेच्न।
मामु,
Happy birthday to
Surprise, happy birthday to you.
Happy birthday to you.
छोरी भन्दै।
Happy birthday, happy birthday day to you.
Happy birthday to
happy birthday.
ल है बाबु, यता त नलाइदेऊ मलाई।
ए यता पनि पो नेटै गएछ त।
Happy birthday दिदी।
होइन बाबा।
Thank you, thank you.
मेरो पो बर्थडे जस्तो म पो उठा उठे गरेर बसेर।
आयो आयो।
ह्याप्पी बर्थडे अनु, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you. Happy birthday भन। Thank you.
लु छोरीले नि ह्याप्पी बर्थडे भनिदेऊ, मामु भन। नसुती बसेको छ कपाल बाँधेर राम्रो।
छोरा, हजुर राम्रै भइसक्यो हो। नानी, यता आउनु त, मम्मीलाई हग गरिदियो नि त एकचोटि। I love you, I love you. Thank you. म त निरै छु। ल यतै काट्ने कि उता काट्ने?
यता यता।
यता आऊ, यता आऊ। टाढो भयो।
निन्द्रा लाग्यो।
ल
Happy birthday to you. Happy birthday to you.
ल
ओ
ल आइसक्यो, मैले गराएँ कि।
ल आऊ, जाऊ मम्मीसँग।
Thank you सबैलाई।
त्यही बोतलमा छ। ग्लास दिउँ? ग्लास।
Thank you. के गर्ने?
कसले यहाँ छ पुस्ने?
खोल्नु? यो कसको
छोरीको गिफ्ट?
ड्याडीको।
यो ड्याडीको? ए आमा हो।
छोरीको गिफ्ट हो दुइटै।
यस्तो पनि छान्न आउँछ।
छोरीले छान्दियो।
आमामामा, thank you.
लुका।
ठिक हुन्छ?
ठिक ठिक हुन्छ नि यो। यो कसको गिफ्ट?
मेरो।
हेर सानो झुम्का लाउने आऊ कानमा। Thank you. तिमीलाई यस्तो छान्ने बेला आउने बेला भइसक्यो।
उसले छान्ने त आफ्नै लागि मात्र।
के यस्तो? यहाँ हेर छोरा।
ओ हेर मम्मीको के छ त्यहाँ?
देउती माता हो।
आऊ, नमस्ते गर्न आऊ।
ओहो, thank you.
A few moments later.
अब चाहिँ हाम्रो केक कटिङ सुरु हुँदैछ ठ्याक्कै 8 बजे।
Happy birthday.
खै। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. यता नआउनु।
जस्तै हुन्छ, पानी भन्छ नि।
भयो, आऊ ल काट्ने, आऊ यता आऊ, आऊ।
हो बुझु नपार। हात।
आऊ आऊ यहाँ मम्मी।
हराएन भने त अनि।
यताबाट।
नहराउने हो भने।
आऊ ल, छोरी केक काट्छ।
पहिला आफै। खाऊ खाऊ, तान।
सेजु कुन खाने, रोज खाने हो?
यहाँ हाम्रो one and only Mister Shambhu, Shambhu दाईको चाहिँ इन्ट्री भयो। अब रमाइलो होला जस्तो के हो? अनि रमाइलो भएर आउनु भएको छ कि क्या?
पर्खिँदा पर्खिँदा यहाँ ढिला भयो नि त अनि।
गुडिया, मिठो भएन।
खै, happy birthday to you.
Thank you.
पर्खिँदा पर्खिँदा।
अनि खै के हो अब?
केक ल्याइदिनु।
आज मसँग यहाँ हुनुहुन्छ मेरो ड्याडी हुनुहुन्छ। ड्याडी पुरा मस्त। यहाँ हजुरबा हुनुहुन्छ अनि मेरो ड्याडी हुनुहुन्छ, ससुरा ड्याडी। अनि म चाहिँ खास के कारणले भन्दाखेरि आज चाहिँ एकदम सरप्राइज भएँ, किनभने सोच्दै नसोचिकन आज मेरो ड्याडी, हजुरबा सबैजना सँगै हुनुहुन्छ। So I am feeling so happy, I am so blessed.
And thank you so much for coming. अब बोलाउने जतिलाई नआए पनि doesn't matter, it doesn't work, nothing will happen होइन। तर जो पनि आउनु भएको छ, it means a lot. ल गाइस, अब म मेरो हजुरबा अङ्कलसँग कुरा गर्न गइरहेको छु। अङ्कल, सुनाइदिनुहोस् अलिकति प्रेरणादायी कुराहरू। तपाईँबाट हामीले धेरै कुरा सिकेका छौँ, धेरै सिक्नु बाँकी पनि छ, सिकि पनि रहेछौँ। तपाईँले सधैँ हामीलाई गाइड गरिराख्नु भएको छ।
ल, सर्वप्रथम त मेरो नातिनी बुहारीलाई जन्मदिनको लाख लाख शुभकामना छ। मेरो तर्फबाट सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको शुभकामना छ। र बाँकी त अब सुन्दै आएको, भन्दै आएको हो, मैले सुनिराखेको पनि छ मेरो नातिले। मैले भन्दै पनि गरेको छु, हिजो, आज, भोलि जहिले पनि म भनिरहनेछु। जिन्दगी यस्तो हो, सङ्घर्ष हो। यो सङ्घर्षलाई निरन्तरता दिनलाई पहिलो नम्बरमा इमान्दारिता चाहिँदो रहेछ, स्वास्थ्य चाहिँदो रहेछ, सामाजिकदेखि लिएर प्रतिष्ठा सबै हामीले कमाउनु पर्दो रहेछ। सम्पत्ति मात्रै होइन, सबै चिज कमाउनु पर्दो रहेछ, चाहिँदो रहेछ। माथिल्लो लेभलदेखि तल्लो लेभल सबै मान्छे हामीले मान्छे भनेर सोच्नुपर्ने रहेछ। मैले सिकेको ज्ञान, बुझेको ज्ञान अनुसार। अनि अब बाबुको पनि अब ठुलो प्रगति होस्, मेरो शुभकामना छ नाति बाबु, बाबु भन्नाले। अरू भन्न के सोध्नु छ?
त्यति हो। होइन, अब तपाईँले कति दुःख गर्नुभएको छ हामीलाई थाहा छ नि त। थाहा मात्र छ, देखेको छैन नि त। तपाईँले त भोग्नु भएको छ होइन। त्यस्तै अब के, अब जिन्दगीमा हरेक दुःख कष्ट त हुन्छ, तपाईँले भनिसक्नुभयो।
अब छिर्दाखेरिको अवस्था हेर्दाखेरि मेरो जिन्दगीको ब्याकग्राउन्ड हेर्ने हो भने त बडो दयनीय अवस्था छ। म सबै ठाउँमा म भन्दिनँ, जसले सुन्छन् मेरो कथा, मेरो शब्दहरू सुन्न चाहनुहुन्छ, उहाँहरूलाई म खुलस्त रूपमा भन्न म रुचाउँछु। काठमाडौँ पस्दाखेरि म एउटा अब सङ्घर्षै लिएर इमान्दारिता र सिप लिएर पसेको मैले काठमाडौँ। अब काम गर्दा गर्दै अब कुनै गल्ली पनि मैले छोडिनँ होला, काम खोज्दै गर्दै, काम खोज्दै गर्दै अब आजसम्म पनि काम गरिरहेको छु। हाम्रो लक्ष्य भनेको सन्तानलाई शिक्षित बनाउने मेरो पहिलो प्राथमिकता रहेको छ। मैले कति कमाएँ, कसैले कति कमाए भन्दा पनि सन्तानले कति शिक्षा लिए, कति हासिल गरे शिक्षा, त्यो मेरो महत्त्वपूर्ण विषय हो। त्यो भएर मेरा पिँढीहरूलाई पनि यही भन्न चाहन्छु कि सन्तानको शिक्षा नै सबै सम्पत्ति हो, सम्पत्ति नै शिक्षा हो। मेरो मूल मान्यता यही हो। धन्यवाद बाबु।
Thank you uncle.